सप्तमस्कन्ध मङ्गलाचरणम्। हे नाथ नाथ गुणनाथ अनाथ नाथ, हे पार्वती सुत विनायक बुद्धिनाथ, हे शारदे चरणको मल ध्यान धर्छु, पाहो सुबुद्धि म भनी कन बिन्ती गर्छु। सारा धर्म पुराणका विषयको वार्ता कथा सुनि लागे फेरि सुध्याउन कोन त सानो भनेका मुनि। हे सर्वज्ञ ऋषि सुनाउनु भयो धेरै कथानकहरू, सुन्छौ फेरि पनि सुनाउनु होस् नौला कथा ती अरू। यो सुन्दा मन तृप्ति छैन कहिले, इच्छा बढी आउने, सुन्दामा फल पाइने पछि पनि मुक्ति समेत पाउने। यस्तो प्रश्न सुनिसकेर मुनिको बेसै भने यो भनी आज्ञा गर्नुभयो खुसी अति भई श्री सुतजीले पनि। जस्तो श्री शुकदेवदेखि पहिले मैले सुनेको थिएँ, यस्तै ऋषितले पुराणहरूको विस्तार गर्दो भई। देवी भागवती कथामृत सरी विस्तार गर्छु अब। देवीको महिमा अपार बुझनु लीला उनैको सब। ब्रह्मवाच। यो संसार बनाउँदा भगवती आधार शक्ति बनी, प्राणी सृष्टि गरेर पालन गरी संहार गर्दा पनि आधा शक्ति भवानीकै अधीनमा संसारको तत्त्व छ। तस्मात् कारण यो अनन्त महिमा सम्पूर्णको जान्दछ। ब्रह्मा विष्णु अनि सदाशिव पनि आराधना गर्दछन्, जान्दैनन् ती पनि अपार महिमा लाचारीमा पर्दछन्। यो संसार डुबी जलमय हुँदा तीन मूर्ति एकै धरी सुत्नुहुन्छ नि अनादि भगवान श्री शेष शय्या गरी। माया उन हरिकी प्रिय भगवती माया बसाइमा परी, यो संसार रची पछि लय हुँदा माया फरक छन् हरि। तस्मात् कारण ती अनन्त महिमा जान्दैन कोही पनि, जानेको जति हो सुनाउँछु यहाँ यस्तो छ लीला भनी। घुम्छन् चक्र समान चार युग छन् एकपल्ट घुम्दामा, एउटा चौघडी हुन्छ यही रीतले घुम्छन् क्रमैले यहाँ। बेग्लै नाम भएर द्वापर पछि श्री व्यास भिन्नै थिए, 27 अघि अरू भइसके 28औँ यी भए। ब्रह्मवाच। भगवान।